आज चाहिँ पार्टी सार्टी केही पनि छैन नि त। एन्ड यहाँ चाहिँ के सिन चलिरहेको छ, वाउ गेम चलिरहेको छ रहेछ यार, फुटबल म्याच। सानो ग्राउन्डमा, यत्रो ठुलो ग्राउन्डमा छ फुटबल म्याचको, तर यहाँ पनि छ। मेरो दाजुभाइहरू सन्चै आरामै हुनुहुन्छ होला है, म पनि ठिकठाक छु यार। यस्तो अल्छी लागेको छ नि मलाई चाहिँ कसम आज चाहिँ के भनौँ क्या, काम गर्न एउटा मन लागेको छैन यार, एउटा 1% पनि के। मलाई नि थाहा छैन मैले कसरी काम गरिरहेको छु। जस टाइम पनि भइसकेछ कि, बिहान पानी पऱ्यो दिमाग खराब, आउँदा बनाउँला भनेको भिडियो पानी पऱ्यो दिमाग खराब, बनाउँदै बनाएन। एन्ड अहिले भर्खर 3 बजिसक्यो, अब जान लाग्थ्यो नि त। अनि एन्ड खानासाना खानुपर्ने छ, एन्ड त्यही भएर स्टार्ट गरिदिएको। ल ठिक छ, पहिला चाहिँ बाथरुम जानुपर्ने छ यार। हेलो गाइस, फ्रेस पनि भयो यार, तर आज चाहिँ अल्छी बन्द मलाई कहिले लागेको थिएन हो, कसम एउटा काम गर्न मन लागिरहेको छैन यार। टाइम पनि भइसक्यो, 3 बजिसकेको छ, अब खानासाना खाएर चाहिँ पल्टिहाल्नुपर्छ। अनि त्यही हो, के गर्नु त अनि घरमा चाहिँ मजाले सुतिदिनुपर्छ आज चाहिँ, लास्ट निद्रा लागेको छ यार। एनर्जी एउटा शरीरमा छैन, एन्ड काम गर्ने मुड एउटा पनि छैन क्या। मन्चुरियन बनाउनु पर्ने थियो, कटिङ गरेर त्यस्तै राखेको छ, मन्चुरियनमा भरे आएर चाहिँ बनाउनु पऱ्यो। के गर्नु त यार गाइस, कहिले काहीँ हुँदो रहेछ, काम गर्न मनै लागेको छैन एउटा पनि, त्यसै टाइम पास मात्रै गरिरहेको हामी चाहिँ आज। अनि दाइको छुट्टी छ, एन्ड दुईजना मात्रै साथी र म, के गर्नु त गाइस। ल ठिक छ, अब खानासाना खानु पऱ्यो, निस्किनु पऱ्यो। बाहिर चाहिँ पानी परिरहेको थियो, अझै मौसम चाहिँ वेदर चाहिँ फेरि बबाल छ फेरि आजको। त म देखाउँछु अझ वेदर चाहिँ कस्तो छ बाहिरतिर, एन्ड त्यसपछि चाहिँ खानासाना खाएर चाहिँ कल्टी हान्नुपर्छ। जाउँ फर्स्टमा चाहिँ वेदर हेर्न गाइस, के कस्तो छ, कस्तो चलिरहेको छ, बाहिरको सिन के छ, त्यो खालको भाइब चाहिँ हेरौँ न। धेरै दिन भयो यार बाहिर नदेखाएको पनि हजुरहरूलाई यार, कति भइसक्यो। ल जाउँ फर्स्टमा चाहिँ, अनि त्यसपछि चाहिँ खानासाना खाएर कल्टी हान्नुपर्छ रुमतिर। बाहिरको वेदर हेरौँ है आज चाहिँ पार्टी सार्टी केही पनि छैन नि त। एन्ड यहाँ चाहिँ के सिन चलिरहेको छ, वाउ गेम चलिरहेको छ रहेछ यार, फुटबल म्याच। सानो ग्राउन्डमा, यत्रो ठुलो ग्राउन्डमा छ फुटबल म्याचको, तर यहाँ पनि बनाएको रहेछ सानो चाहिँ। अनि आजभोलि चाहिँ त्यता सारिरहेको छ, पानी परिरहेको हुन्छ नि त, अनि त्यही भएर चाहिँ वेदर हेर्नु न गाइस, क्या दामी छ क्या, नाइस वेदर। हल्का सिमसिमे पानी परिरहेको छ, त्यति साह्रो त परिरहेको छैन, ओन्ली हल्का फुल्का पानी चाहिँ। टक्क वेदर चाहिँ क्या दामी क्या। ल अब खानासाना खाएर चाहिँ पल्टी हान्नु पऱ्यो यार रुमतिर यार। ल गाइस अब खानासाना खानु पऱ्यो, अनि त्यसपछि चाहिँ कल्टी हान्नुपर्छ यार। टस यहाँ चाहिँ आजभोलि यतातिर लगाएको छ, कहिले उता त्यो साइडमा लगाउँछ, कहिले यतातिर, आज चाहिँ यतातिर रहेछ। अब खानासाना खानु पऱ्यो, क्लोजिङ गर्नु पऱ्यो फर्स्टमा चाहिँ, त्यसपछि चाहिँ निस्किनुपर्छ गाइस। के गर्नु त यार, काम गर्ने एउटा मुड छैन, त्यसै टाइम पास गरिरहेको छ, यताउता हल्लियो, बस त्यत्तिकै चलिरहेको छ आजको दिन चाहिँ। भरे चाहिँ हेरौँ, आज त्यति साह्रो अर्डर पनि छैन मर्निङमा चाहिँ। अब भरे चाहिँ कस्तो चल्छ हेरौँ, राम्रै चल्दै भइदियो राम्रो हुन्छ, टाइम गएको पनि थाहा हुँदैन नि त। अहिले चाहिँ यस्तो टाइम कटाउन चाहिँ यस्तो गाह्रो भइरहेको छ नि, एक त काम गर्ने मुड पनि छैन, टाइम पनि त्यसै पनि गइरहेको छैन। 3 त बजिसकेको छ, अब खानासाना खाएर कल्टी हानिदिनुपर्छ गाइस छिटो, अनि त्यसपछि गएर रुममा गएर चुपुक्क लगाएर सुत्नुपर्छ। ल गाइस खाना खाएर चाहिँ निस्केको अब म चाहिँ पुग्यो रुममा। जस्ट पानी परिरहेको छ हल्का फुल्का, त्यति साह्रो चाहिँ परिरहेको छैन, बिस्तारै परिरहेको छ लेभल मिलेर। आज चाहिँ गाडी चाहिँ भित्रै हान्दैछ हौ, जस्ट पुरा हेर्नु यस्तै हान्दैछ गाडी चाहिँ। पानी पनि दिमाग टाउको दुखिरहेको छ मेरो चाहिँ, खै किन आज औधी भइरहेको क्या अम्बो। त्यो चाहिँ फ्रेस फ्रेस हुनु पऱ्यो, खानासाना खाएर आएको यार। आज साथै साह्रो त अर्डर पनि छैन कि, अब भरे हेरौँ कस्तो चल्छ, I hope राम्रै चलोस्, किनकि टाइम गएको थाहा हुँदैन हामीलाई चाहिँ। अनि त्यही भएर चाहिँ बिहान चाहिँ केही पनि थिएन हो अर्डर, दुई चारवटा अर्डर मात्रै थियो, त्यसलाई पनि अर्डर पनि के अर्डर भन्नु त, हिजो एउटा बिना नदिएर आएको, एउटा पनि अर्डर नदिएर आएको, ए हिजो होइन अस्ति, सरी। के गर्ने त गाइस, अब सुत्नु पऱ्यो, अब आराम साराम गर्नु पऱ्यो, त्यही त भरे फेरि ड्युटी जानुपर्ने छ, भोलितिर छुट्टी हुन्छ कि हेरौँ के हुन्छ अब। टाउको त लास्ट फुट्ला जस्तो भन्छ फेरि, मेरो आदत कस्तो छ, टाउको दुख्यो भने दबाई खाँदिनँ कि फेरि मैले, हेबिट बस्छ नि त टाउको खायो भने। अहिले सुत्नुपर्छ, मेरो टाउको आफै सन्चो भइहाल्छ मेरो चाहिँ, त्यही भएर चाहिँ फर्स्टमा चाहिँ सुत्छु, फ्रेस फ्रेस हुन्छु पहिला चाहिँ, अनि त्यसपछि चाहिँ सुत्छु। यस्तै छ जुत्ताहरू हेर्नु न, आम्बो त्यत्तिकै छ क्या, खोलेको पनि छैन। केटाहरू चाहिँ फ्रेस पनि भइसक्यो होला, केटाहरू चाहिँ भित्र बस्यो, म चाहिँ यता आइदिएको। पानी परिरहेको छ नि त, अनि हल्का फुल्का सिमसिमे पानी। असार पनि सुरु भइसक्यो है, असारभन्दा हाम्रो त्यहाँ जेठदेखि पानी सुरु भएको, जेठ हो कि वैशाखदेखि, वैशाखको लास्टदेखि हो कि जेठ फर्स्ट महिनाबाट हो पानी सुरु भएको, अहिलेसम्म पानी परिरहेको छ। ल ठिक छ गाइस, अब चाहिँ रेसेस गर्छु, एन्ड त्यही हो भरेतिर भेट्नुपर्छ।
के हुन्छ के हुँदैन चाहिँ मैले भनि नै हालेको छु। एन्ड अनि मेरो भिडियो चाहिँ के कस्तो लाग्छ प्लिज कमेन्ट समेन्ट गर्नु होला। अनि जो जो मेरो च्यानल लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्ने साथ अनि सपोर्ट माया देखाउन चाहिँ नबिर्सनु होला गाइज। ल ठिक छ, अहिलेको लागि चाहिँ यति नै गाइज, भेट्नुपर्छ हामी भरेतिर। एन्ड त्यही हो, अहिले चाहिँ रेस्ट गर्छु यार। अब निस्किन लाग्यो यार, के गर्नु त, मजाको निन्द्रा परिदिरहेको क्या। अब माइन्ड चाहिँ फ्रेस भयो नि, लास्ट अल्छीपन लागिरहेको थियो, एउटा पनि अल्छीपन छैन। अब चाहिँ गएर चाहिँ सर्टकट काम गर्नुपर्छ होइन, जस्ट निस्किरहेको म चाहिँ। अब के गर्नु त, यस्तै छ गाइस लाइफ। अब पानी पनि परिरहेको छ हल्का फुल्का होइन, त्यति साह्रो चाहिँ पानी परेको छैन। भिगिसकेछ भिगी भिगी रातोमा। ल गाइस अब निस्क्यौँ होइन, पानी परिरहेको छ हल्का फुल्का, जस्ट हेरौँ के हुन्छ। टक्क लगाएर निस्केर कामसाम गर्नु पऱ्यो, मन्चुरियन बनाउनु पर्ने छ यार। मन्चुरियन छैन पहिला खासमा चाहिँ, मेन भनेको त्यही हो, not available गराउनु भएन नि त फेरि कुनै कुराहरू भने। ल गएर चाहिँ अब काममा लाग्नु पऱ्यो गाइस, त्यही हो। हाम्रो माहौल चाहिँ यहाँको यस्तै छ चारैतिर, जस्ट पानी परिरहेको छ। म चाहिँ निस्केको अब होटल गएपछि भेट्ने कुरा हुन्छ। अब आम्बो मान्छेले पुरा गाडी नै रोक्दैछ त यार, हेर्नु त पानी परेर क्या दामी भ्यू भएर सक्क लगाएर यतातिर पनि। आज त आम्बो यो गाडीमा जम्मै पैसा मात्र हुन्छ है गाइस, कसम भनेको नि। सिएमसी गर्न ए बाबाले पैसा मात्रै आउँछ नि यो गाडीमा, चार चारवटा गाडी खडा छ यार। कति पैसा होला, पैसा छ कि छैन I don't know, but पैसा लिएर चाहिँ आउँछ कि यो गाडी चाहिँ। आइच ल पानी परेको, ल निस्केको गाइस अब म पनि रुम होटेलतिर। ल गाइस पुग्यो होटेल पनि होइन, अब ड्रेस चेन्ज हान्नु पऱ्यो नि त फर्स्टमा चाहिँ, फर्स्टमा म त सोचेँ चाहिँ काम हान्नुपर्छ, के गर्नु त गाइस, यस्तै छ जिन्दगी, गरी खानुपर्ने छ्या, कति काम गर्नुपर्ने के केटा मान्छेको जिन्दगी भने। तर केटा मान्छेको जिन्दगी कति सजिलो छ भन्छ मान्छेहरूले, नापिस कस्तो गाह्रो हुन्छ त्यो त हामीलाई मात्र थाहा छ है। अनि घरको मान्छेहरूले भन्छ तिमीहरू घर बस हामी चाहिँ कमाउन आउँछौँ भन्छ कि, कसम चाहिँ कहिले काहीँ त यार। जस्ट वेट गाइस, यो त हालिदिइहालौँ न फोटो चाहिँ पहिला होइन। अब ब्ल्याकमा चाहिँ खतरा देखिँदो रहेछु त म चाहिँ यार, त्यही भएर चाहिँ मलाई ब्ल्याक लास्ट मनपर्छ गाइस। जस्ट वेट, फेरि म चाहिँ कहिले बटन लगाउन नि त खोल्दैन नि त, कता खुसाउने होला होइन फेरि म चाहिँ यो होला आउच। तर कहिले काहीँ भन्छ नि घरको मान्छेले तिमीहरू आऊ घर बस हामी कमाउन जान्छु भनेर क्या, अनि थाहा पाउँछ कि फेरि कस्तो हुन्छ भन्ने काम। तपाईँहरू घरमै सही हुनुहुन्छ, हामी ठिक छौँ अरू बाहिर कहाँ सुहाउँछ त घरको मान्छेले काम लगाएर हो, हामी बसेर खान। केटा मान्छे भएपछि एउटा उठाउनु पऱ्यो नि घरको बोझ, तब पो केटा, नत्र त के भनिदिउँ गाइस छैन, कुरा गरेको कुरै दुःख। ल अब चाहिँ रेडी भयो टोटल्ली, एन्ड कामसाम गर्नु पऱ्यो। एन्ड त्यही त हो नि, सधैँ चाहिँ गएर सेटिङ सेटिङ लगाउने। मैले मन्चुरियन कटिङ गरेको छु, मन्चुरियनको पानी सानी निकालेर मन्चुरियन बनाउनु पर्नेछ। मन्चुरियन एउटा पनि छैन, मनामा शान्त छ, एक दुई पर्सेन्ट मात्रै छ फेरि, त्यति साह्रो पनि यस्तो लास्ट सर्टेज छ नि त। एन्ड त्यही भएर चाहिँ पहिला मन्चुरियनमा फोकस, त्यसपछि चाहिँ अरू चाहिँ हान्नुपर्छ। ल ठिक छ गाइस, फेर्नुपर्छ बिस्तारै बिस्तारै, होइन टाइम पनि भइसकेको छ, किनकि अब हेरौँ भरे चाहिँ त्यति साह्रो, सरी दिउँसो चाहिँ त्यति साह्रो थिएन नि त। एन्ड भरे चाहिँ पार्किङ चाहिँ फुल छ, फेरि हेरौँ कस्तो चल्छ, चलोस् आज चाहिँ। ल ठिक छ गाइस, कामसाम गरौँ, त्यसपछि चाहिँ के भन्छ के भन्छ त्यो चाहिँ मैले भनिहालेँ रहेछु। चिकन पनि निकाल्न बिर्सेछ आज, आइस नै होला पुरै, फेरि पिकाल्नु पऱ्यो आइस दिमाग। ल गाइस पछि भेट्छु। गाइस लास्टै भोक लाग्यो, दिनमा चाहिँ खानै खान मन लागेको थिएन कि, अनि जस्ट अहिले चाहिँ नुडल हानिरहेको म चाहिँ। नुडल चिकन छ अनि प्रन्स पनि यहीँ छ कि फेरि प्रन्स चाहिँ स्टार्टर थियो, अनि त्यो चाहिँ यो वाला प्रन्स के झिङ्गा माछा। तर मलाई खायो भने एलर्जी चाहिँ हुन्छ नि, तर आज लास्टै खान मन लाग्यो कि त्यही भएर चाहिँ खाइदिएको आज। ओके छ कर्ली प्रन्स हो एन्ड चिकन हाक्का नुडल। लास्ट भोक लागिरहने यार, दिनमा कति खाना खाएर गएको क्या म, राइस खानै मन लागेन। ल गाइस यति खानु पऱ्यो, काम त त्यति साह्रो छैन आज हाम्रो चाहिँ, लो नै छ। दुई चारवटा फ्याट्टा फ्याट्टा अर्डर आइरहेको छ, गइरहेको छ मजाले अर्डर। चिकन हाक्का नुडल बिर्सेको क्या हान्न, रनिङमा हानेर त्यो यार छ्याट। ल ठिक छ, यति खानु पऱ्यो केही छैन। त्यसपछि चाहिँ अब बिस्तारै के हुन्छ के हुँदैन रहेछ, अर्डर चाहिँ केही पनि थिएन त्यति साह्रो चाहिँ, के गर्नु त अब, जबरजस्ती कस्टमरलाई बाहिर गएर चाहिँ हात समातेर आइज आइज भन्नु त भएन हामीले, आयो भने ठिकै छ, आएन भने पनि ठिकै छ, अब के गर्नु त। ल गाइस यति खानु पऱ्यो, त्यसपछि जानु पऱ्यो यार, लास्ट भोक लागिरहेको थियो नि त। पनि खाइयो त, बाथरुम लागिरहेको थिएँ, स्मोक पनि हान्नु पऱ्यो नि त, अब खाना खाइसकेपछि भन्दाखेरि जस स्मोक पनि दिन आएको। जस पहिला चाहिँ बाथरुम जान्छु यहाँ, त्यसपछि चाहिँ हल्का सुट्टा हान्नु पऱ्यो फेरि। हेलो गाइस, फ्रेस भएर पनि बाथरुम गएर सुट्टा हानेर पनि आइसकेँ। अब चाहिँ माथि गएर बस्नु पऱ्यो नि त, अर्डर त छैन, त्यही पनि त्यत्तिकै बस्नु त पऱ्यो नि त। बिहान त्यसै टाइम पास गरिरहेको थिएँ, अहिले चाहिँ हल्का काम देखाउनु पऱ्यो नि त। ल ठिक छ, पछि भेट्नुपर्छ गाइस। अब पुग्यो यार, जसो जसो गरेर पानी परिरहेको, पसल गएको थिएँ, पानीले ट्याप्पसँग झन्डै छाता लगेर चाहिँ बच्यो, नत्र त जम्मै भिगाउने नि पानीले। हल्का अहिले कम भयो पानी चाहिँ। अब फेरि अर्डर पनि केही पनि छैन कि, अर्डर त्यति साह्रो केही पनि छैन नि, टाइम पास मात्रै कि। बिहान मर्निङमा कामै गर्न मन लागेको थिएन, झन् अहिले चाहिँ माइन्ड दिउँसो सुतेर मस्त माइन्ड फ्रेस भएको थियो, आज काम गर्नुपर्छ भनेर टक्क गएको, फर्ममा गएको, अर्डरै छैन। ल मर्निङमा 15-20 अर्डर आयो होला, बस त्यति हो क्या। ठिक छ, कहिले चल्छ कहिले चल्दैन होटलको यस्तो इन्डस्ट्री होइन, होटल इन्डस्ट्रीको कुराहरू चाहिँ अरू आफ्नो कुरा गर्नु पऱ्यो होइन गाइस। मेरो पनि के कुरा गर्नु हजुरहरूलाई थाहै छ। आजभोलि सोचिरहेको छु अब हिन्दीमा ब्लग बनाऊँ भनेर कि, नेपालीमा बनाएर चाहिँ अब मान्छेले त्यति साह्रो प्रायः नेपाली मान्छेहरूले चाहिँ मेरो भिडियो हेर्दैन कि, अनि त्यही भएर चाहिँ हल्का हिन्दीमा बनाऊँ कि सोचिरहेको छु। हेरौँ अब के हुन्छ गाइस होइन। अब दाइले पनि भन्दै थियो नेपालीमा नबना, हिन्दीमा बना अलि जान्छ भन्दै थियो दाइले चाहिँ। अब हेरौँ के हुन्छ होइन गाइस, सोचिरहेको छु। फेरि मेरो हिन्दी हल्का पर्फेक्टली चाहिँ छैन है गाइस, म सिधै भनेको छु होइन। बोल्न त सक्छु मैले होइन, बोल सकता हूँ, बट पर्फेक्टली चाहिँ मेरो छैन क्या, के गर्नु त गाइस होइन। ल बुझ्न त फेरि सबै बुझिन्छ, नेपाली हिन्दी सबै बुझिन्छ, तर हल्का बोल्न चाहिँ हल्का लडबडी छ कि। अब यस्तो रेगुलर बोलिराखिरहेको हुन्छ नि त अब हामी चाहिँ नेपाली होइन, टक्क बोल्न अड्किन्न। अब हिन्दीमा बोल्यो भने चाहिँ हल्का अड्किन्छ होइन। ल हेरौँ के हुन्छ होइन, मन लाग्यो बनाइदिनु, नत्र नेपाली जिन्दाबाद छ नि त हाम्रो ल्याङ्ग्वेज नेपाली। तर मस्त हावा पनि चलिरहेको छ, सिरसिरे हावा मस्त, पानी पनि मस्त परिरहेको छ। ल ठिक छ गाइस, सब फ्रेस फ्रेस हुनु पऱ्यो होइन। माहौल चाहिँ यस्तै थियो आज चाहिँ, आज धन्दा पानी पनि केही भएन त्यति साह्रो चाहिँ, हल्का फुल्का भयो भनौँ। अब हेरौँ भोलितिर छुट्टी हुन्छ कि हुन्छ के हुन्छ, टक्क लगाएर चाहिँ कता हुन्छ के हुन्छ त्यो चाहिँ मैले देखाइहाल्ने छु। अरू कुरा त त्यस्तै हो गाइस। ल फर्स्टमा चाहिँ अब हेरेर फ्रेस हुन्छ, फ्रेस पनि भएको छैन, टक्क गएँ बाथरुम टक्क फ्रेस भएर आएको, अनि यता सिधै आएर चाहिँ इन्डिङ हान्न लागेको थिएँ कि फ्रेस फ्रेस हुनु पऱ्यो एन्ड त्यही त हो नि। ल ठिक छ गाइस, आजको ब्लग चाहिँ नि के कस्तो लाग्यो सो प्लिज कमेन्ट समेन्ट गर्नु होला। एन्ड जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब अनि साथ अनि सपोर्ट माया देखाउनु चाहिँ नबिर्सिनु होला गाइस। आजको लागि चाहिँ यति नै गाइस। वही प्यारो हजुरको विकी भ्लगर एन्ड हस् जय नेपाल गाइस, गुड नाइट। पानी चाहिँ धुप्पी परिरहेको छ, के गर्नु त अब यस्तै छ गाइस, भित्र गर्मी बाहिर पानी बाहिर चिसो, यस्तै हो गाइस यहाँको माहौल चाहिँ आजभोलि। असार पनि लागिसकिरहेछ यार, हिजो दाइको बर्थडे थियो अनि बिर्सेको दाइलाई विस गर्नु पनि बिर्सेँ यार। 1 बजे बोलेर 2 गतेमा विस गरेको कि मैले दाइलाई राति कति 2 बजीतिर 1 बजे फोन गरेको थिएँ दाइले, 1 बजीतिर फोन गरेर चाहिँ विस गरेको क्या, मलाई याद पनि थिएन कि अब दाइ भाइले लगाएको थियो स्टोरी, कति 7-8 बजीतिर स्टोरी देखेको थिएँ अनि बिर्सिहालेँ नि त। अब होटलमा भएपछि मोबाइल प्रायः त्यति चलाउँदैन त, हल्का अब स्मोक गर्ने बेलामा चाहिँ मोबाइल लगेर गयो, त्यति बेला चलाइरहेको हुन्छु। एन्ड त्यति बेला देखेको थिएँ कि भाइले स्टोरी लगाएको, अनि पछि आएर विस गरौँला सोचिरहेको थिएँ, भन्दै थियो स्टोरी आज कसैले पनि फोटो लगाएन भनेर चित्त दुखाइरहेको थियो दाइले। ठिक छ दाइ, चित्त नदुखान, फोटोले होइन मन हुनु पऱ्यो, सबैभन्दा ठुलो कुरा त्यही नै हो कि गाइस होइन। ल ठिक छ गाइस, धेरै कुरा गरेँ कुरा गरेँ कुरै निस्किन्छ होइन, त्यही भएर चाहिँ फ्रेस फ्रेस हुन्छ, पानी पनि परेर आएको छ एन्ड मोबाइल सोबाइल चलाएर चाहिँ वाइल्ड भएर बस्नुपर्छ अब टक्क लगाएर मोबाइल चलाउँदै। ल आजको लागि चाहिँ गाइस गुड नाइट, आजको लागि के भन्नु, आजको लागि चाहिँ गुड नाइट, भोलिको के थाहा।